सो हेलो गाइस, संसारकै उत्कृष्ट भ्लगमा फेरि पनि स्वागत छ। Welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज लगभग आज के हो, आज स्याटरडे हो। अनि आज म घरमै छु, रेडी पनि भइसकेँ। अनि अघि चाहिँ गोरु जोताइ म चाहिँ त्यो टन्नै त्यहाँ अस्ति के अरे तोरी र जौ छर्नु भएको थियो, त्यो चाहिँ पाकेर काटेर फेरि मकै रोप्नुको लागि गोरु जोत्नु पर्ने थियो र बिहानैदेखि जोतेको थिएँ। बिहानैदेखि जोतेर चाहिँ सकिएको छ। अनि लगभग कति बजी सक्यो भन्दाखेरि लगभग मैले 8 बजीदेखि काम गरेको, लगभग 12 बजे, 12 होइन 1, 1:30 भनौँ न, 2 नै बजीसम्म मात्र सक्यो। ठुलो गरा थियो क्या, एउटा गरा तर ठुलो क्या। अनि अहिले चाहिँ रेडी भएर हल्का फ्रेस भएर लाग्दिस् कता भन्दाखेरि क्याफेसम्म। अनि क्याफे भन्दा तल हाम्रो काभ्रोमा अझै काम गर्दैछ केटाहरू, त बिहानैदेखि गएको छ। अहिले अलिकति छिटो काम सक्नुको लागि बिहानैदेखि गर्दै हुनुहुन्छ। अनि त्यही हो, ओपनिङ सुन छिटै हुन्छ। अनि त्यही भएर म पनि गएर अब भ्याएसम्म चाहिँ काम सकाइदिन्छु भन्ने कुरो। अनि आज फेरि बिहानैदेखि जाने कुरो थियो, तर मैले भ्याएन, त्यही भएर ढिलो गएँ। अनि के छ हाम्रो मामा मैजूहरूको हालखबर? बवाल छ? ल ल, म चाहिँ लागेको ल। अनि त्यही हो, अब यहाँ मामा मैजूहरूलाई नि यसो टुच्चा हानिदिएको। अनि त्यही हो। अनि तल केटाहरू पनि अघि बिहानैदेखि गएको थियो, म नि बिहानैदेखि जाने भनेको थिएँ, तर आज यहाँ घरमा फेरि शनिबार मात्र भ्याइन्छ नि त। अब म सिधै भनिदिन्छु, म चाहिँ लगभग 6, 5, 3, 4 महिना भइसक्यो टिचिङ गर्न थालेको यहीँ गाउँमै, गाउँकै स्कुलमा, मतलब भनौँ न प्राइभेट होइन सरकारी स्कुलमा। अनि त्यही भएर चाहिँ म भ्याउँदिनँ क्या, लगभग छुट्टीको दिन अनि यस्तै शनिबारको दिन मात्र भ्याउने हो। अनि अरू बेला त भ्याउँदिनँ। त्यही भएर मैले अस्तिदेखि भन्दिनँ भन्दिनँ भन्दै थिएँ, अब चाहिँ भनिदिन्छु भनेर। अनि लगभग त्यहाँ चाहिँ के कस्तो भने जहिलेसम्म पढाउनु मन लाग्यो पढाउनु भनेर चाहिँ राख्नुभएको छ, किनकि त्यहाँ टिचरको आवश्यक परेर चाहिँ राख्नुभएको। अनि अरू कुरा म भन्दिनँ, त्यो अब त्यस्तै हो। अनि म चाहिँ नभ्याएर गइनँ। अनि आज थम्बनेल पनि हेरेर थाहा पाइसक्नु भयो होला के हो कसो हो होइन। अनि त्यही हो, अब गाह्रो छ जिन्दगानी। अनि अहिले बिस्तारै भन्नेछु अरू कुरा चाहिँ, रन्जित आएपछि पनि भन्नेछु के हो कसो हो। त्यही हो, अब केही चिज मेरो भएको छ भनौँ न, 2-3 दिन अगाडि भएको त्यो। अब अहिले त्यो आएपछि भेटौँला, गुम्बासम्म आइज न भन्दै थियो, त्यो कुरा हो गाह्रो। दोस्त मेरो भ्लगमा के भनिदिनु पऱ्यो एक दुई शब्द? दोस्त के छ हालखबर? अनि आज फ्राइडे स्याटरडे मनाउनु कहाँ हिँडेको? बजार। क्याफे कस्तो रहेछ त भन्दैन त एक दुई शब्दमा। यहाँ अनुहार हेरेर कस्तो छ अरे?
राम्रो रहेछ।
भोक लाग्यो बाबुलाई?
अहिले फेरि म यहीँ झारिदिन्छु, राम्रो राम्रो भन न।
राम्ररी भन, कस्तो लाग्यो?
राम्रो छ।
बबाल छ। अनि अब के अरे, अब क्याफे खोलेपछि अब शनिबार शनिबार जाने होइन त, गएर के खाने? बर्गर खाने कि ललिपप खाने? Chicken lollipop?
खै खै।
कुक आयो कि आएन त भाइ? कुक आएको छ कि छैन? छ। आएर कहाँ गयो त? ए थाहा नै छैन। ल त्यो केटा अहिले चाहिँ हामी निस्किसकेको अवस्था। अनि यो भाइलाई चाहिँ अल्छी लागेर टुलाउनु मात्र ल्याएको अरे। अब त्यही हो केटा हो, बब्बाल बब्बाल। युट्युब फ्यामिली पछाडि साइकलिङ नगर्ने, साइकल जाने साइकलवाला रहेछ त। अनि त्यही हो, अब तल क्याफेमै पुगेर भेटौँला, यस्तो छ अहिले। अनि एउटा कुरा अहिले भरे नै भनौँला, त्यो के कुरा हो अहिले भरे नै भन्छु। त्यही हो, अरू कुरा यति नै राख्नु। ल है केटा हो, क्याफेमा चाहिँ यस्तो हालत रहेछ, काम गर्नु मान्छे आएको रहेछ, सुतेर बसिरहेको छ। तिमी चाहिँ के गर्न आएको?
म त्यस्तै हो, देशै डुल्नु आएको।
डुल्नु? कस्तो लाग्यो त यहाँको एम्बियन्स एक दुई शब्द? ए मजाले भन न, कस्तो लाग्यो रे यहाँको एम्बियन्स एक दुई शब्द?
ओभर दामी, एकदम च्वाक दामी छ।
चाक मात्र।
यहाँ चाहिँ पुरै चाइनिज मुभी हेर्दै हुनुहुन्छ दादाहरू।
म्याच हेर्नु चाहिँ बवाल हुने।
म्याच हेर्नुको लागि त ल कस्तो भइरहेछ त डबल सर्ट खाँदाखेरि? खै देखाउँदै यता।
कस्तो हुन्छ, मुख तितो हुन्छ
मार्दैन नि भरे राति चाहिँ निन्द्रा हराम चाहिँ नहोस् नि फेरि। ल म खानै सकिनँ यार, सुगर लगाउँ भनेको यहाँ फेरि नियम हेरे। ओ कस्तो नियम हेरे यहाँ?
अनि यहाँ युज भइरहेछ त।
त्यो होइन हौ। ओ कस्तो नियम हेरे यहाँको? यहाँ कस्तो नियम हेरे?
ए यहाँ चाहिँ सुगर हो, सुगरले विदाउट सुगर यहाँ
सुगरलेस हो, विदाउट सुगर हेरे क्या कफी खाँदा नि यहाँको रुल्स चाहिँ।
एक्सप्रेसन खिच्दै भएको हान नि एक सुरु सट्टै हान नि
हान त एकलट हानेर सर्ट हान न, एकलट हानेर चाहिँ एक्सप्रेसन देखाउ न कस्तो छ। ए मुखको यहाँ दाँत हेर्न पहेँलै भएको खै,
त्यही त।
दाँत त पहेँलै भइरहेछ त अघि अनि
गर्छ नि त यसले।
मारेन अनि अब एक्सप्रेसन। अरे अरे यता फेरि मोटु पत्लु के अरे उयसमा रिमोटमा त्यहाँ भोइस उयो गर्दैछ क्या। आयो ए स्पेलिङ नआएर यहाँ जान्ने स्टुडेन्टलाई फेरि गाह्रो भइरहेछ त्यहाँ। लोप्साङ, ओ लोप्साङ, लोप्साङ के हेर्नु लाग्यो भन त? स्पेलिङ नआएर होइन त्यहाँ गाह्रो छ। दादाले फेरि कफी मेक गरेको गरेकै अलिकति त्यहाँ चाहिँ अब लाइट हालेपछि लाइट बलेपछि चाहिँ दाइको अनुहार चकिलो देख्छ। अहिले चाहिँ कालो कालो छ। आजकल दाइको अनुहार अलिक चम्किलो छ अरू बेलाको भन्दा।
त्यो चाहिँ यस्तो धस्काउने खालको उयो हो नि, फेरि स्टामिना हो क्या।
स्ट्यामिना कस
टक्कै एनर्जी ड्रिङ्क्स खाएर अब तलतिर किचन छिरेर
बब्बाल हो, हात मसल यस्तो उयो गर्दै गर है।
चिया बजाएर कडा भएको छ क्या।
तिम्रो त फोटो त टन्नै देखेको थियो त अनि पारु दाइको फोटो मम्मीले हालेको फोटोमा, पारु दाइको मम्मीले फोटो हाल्नुभएको थियो कि च्याब्रुङ हानेको त टन्नै फोटोहरू देखिरहेको थियो त।
ए ए ए ए
मासु लुस्दै गरेको पनि देखिरहेको थिएँ।
होइन होला त्यही।
हो च्याब्रुङ ठोकेको अन्त यस्तो क्या च्याब्रुङमा च्याब्रुङ राख्दाखेरि त्यो उयो दिन्छ नि त रक्सी, रक्सीलाई नै मात्र हेरेको फोटोहरू थियो क्या।
कस्तो लुस्दै छैन, मासु एउटा फोटो देखेको थिइनँ। अनि त्यो एउटा मासु यत्रो पिस चाहिँ हालेको थियो होला, आयो खाँदै थियो क्या।
अन्त अनि च्याब्रुङ ठोक्नु कि त्यहाँ खुकुरी रम हेर्नु
खुकुरी त म
थैट। अनि जडिया नम्बर 1 भनेको कसरी हुन्छ नि यहाँ थाहा पाइहालिन्छ नि। खुकुरी लप हो
खुकुरी त अब यहाँ ऊ यहाँ राख्छ होला नि त्यो राइट भएकोमा होइन, खुकुरी अरे।
त्यहाँ, खुकुरी होइन त्यहाँ त ज्याक
डेनियल्सहरू,
डेनिल्सन होइन, के अरे Daniels, Jack
Daniels, Jack
पढेर भन न।
डेनियल्सहरू लाग्छ त्यहाँ एक दुईवटा। अनि अरू ब्रान्डेड राख्छ।
awarded.
खुकुरी नै हुन्छ सायद, नहुने होइन हुन्छ, किनकि नेपाली ब्रान्ड हो, राख्नुपर्छ। त्यो एकछिनमा भेट्नेछ। अब के हुन्छ अब यहाँ किचन धस्काउने काम हुन्छ जस्तो लागिरहेछ यहाँ। केटाहरूले उयो चाहिँ खतरा धस्काएछ ओभन र ग्यास। त्यही हो केटा। ल केटा यत्तिको चाहिँ बनाएछ। अस्ति कालले थियो, हिजोको धस्काइले यो अनि यो ग्यास यत्तिको चाहिँ बनाएछ। अनि अहिले चाहिँ खाना खाएर बनाएर खाना खान थालिसकेको रहेछ आजदेखि। अनि यो चाहिँ कालले थियो क्या अस्ति, अनि यसलाई चाहिँ यत्तिको धस्काएर बनाएको रहेछ। अनि यहाँ यस्तै छ, यो गाह्रो छ। यता चाहिँ किचन, अनि यताबाट भ्यू चाहिँ सही देख्छ है। यता तल भानु स्कुल जाने, यता यो पुरानो बस लाइन, यता भानु छ ऊ तल, त्यही हो। अब यताको हल्का यही फिनिसिङ टच भनेको यही अलिकति यही गाह्रो थियो यो धस्काउनु। अस्ति नै हामीले यो ल्याउँदाखेरि नै अनलोड गर्दाखेरि थाहा पाइसकेको थियो, साह्रो कालो कालो थियो क्या पहिले नै। अनि अहिले चाहिँ यत्तिको चाहिँ भएको छ चकाचक। अनि यहाँ चाहिँ यसो प्लेट स्लेट त्यो अब एकछिनमा भेट्नेछौँ हामी। अहिले यहाँ सबैजना सेतो भेडा हेर्दै हुनुहुन्छ, सेतो भेडाको भिडियो मतलब हाम्रो देवराज दाईको हेर्दै हुनुहुन्छ। अनि त्यही हो, उता त घर पनि बनाउँदै रहेछ त्यो। त्यही हो केटा हो, भेट्नेछ अहिले। ल केटा यहाँ माथिल्लो फ्लोरमा चाहिँ यस्तो रहेछ, हल्का स्मोकिङ एरिया, अनि चट्ट लगाएर फ्रेस हावा खानुको लागि दामी। अहिले यहाँ चाहिँ अब सकेको छैन, बिस्तारै कम्प्लिट हुन्छ तलको कम्प्लिट हानिसकेपछि। र त्यो केटा अब यस तल गएर हामी धस्कने मतलब धस्कने भन्दा पनि किचन सफा गर्ने भन्दैछ। अब एकछिन काम गर्नै पऱ्यो बेलुकीसम्म आएपछि, सघाउन आएपछि होइन, होइन त दोस्त, गर्नै पऱ्यो गाह्रो। ल केटा किचन चाहिँ यत्तिको चाहिँ भयो। अनि यसलाई चाहिँ व्यवस्था गरेर त्यसको स्ट्यान्डले चाहिँ ठाउँ अगटेर चाहिँ यसलाई चाहिँ यहाँ राख्यौँ। अनि यता सरसफाइ, अनि भुइँ पनि सरसफाइ गरिसक्यौँ। अनि यहाँ मेन भनेको अझै सरसफाइ गर्नु थियो, पानी नभएर, नत्र यो सबै गर्ने थियौँ क्या यो यहाँ भएको। अनि यहाँ सामान चाहिँ सेटल लगाइसक्यौँ। अब भोलि एक लट फेरि यसलाई पुरै सफा गरेर किचन रेडी हुन्छ भोलि। अनि यहाँ सरसफाइ भुइँको अघि यहाँ फोहोरै फोहोर थियो, सरसफाइ भयो। अनि त्यही हो, अब आज चाहिँ काम छिट्टै सकेको जस्तो भयो। के भन्नु छ?
यहाँ रिमोट,
खाजा खायो?
यहाँ रिमोटै कता अरे?
के खायो? के खायो?
मोमो
मोमो मात्र?
र Vanilla, Vanilla, Vanilla juice, Vanilla.
बर्गर? burger? हँ? vanilla juice? अनि आँखा त अनि आँसु चुहेको चुहेको कस्तो छ त? हँ?
यहाँ रिमोट नपाएर
घर नजाने? किन? यहीँ बस्ने? किन बस्ने?
रिमोट चाहिँ कता राखेको छ भन न, रिमोट चाहिँ कता राखेको छ?
के भनेको?
रिमोट चाहिँ कता राखेको छ?
रिमोट यता लोप्साङसँग रिमोट दियो अरे भाइलाई। देव दाई, देव दाई यहाँ हेर्नु त, रिमोट खोज्दैछ यसले। मिठो गीत सुन्दैछ यहाँ। नानी के खायो खाजा? खाजा के खायो? मोमो मात्र? मोमो र के खायो? जुस। यो छ्या, यो खानु हुँदैन नि त, यो फोहोर हेर त, यहाँ फोहोर कस्तो छ। अनि भोलि स्कुल जाने कि नजाने?
जाने।
स्कुल कस्तो पढ्दैछौ त?
राम्रै।
हो। अनि कहाँ ढलेको त हौ क्युटी पाइ, कता ढलेको? माथि माथि चढ, माथि माथि, लुगा मुनि सर अलिक। अनि घर नजाने? कतिखेर जाने? यता हेर न, यता हो, यता हेर न, उल्टो नघुमा न। अनि कतिखेर जाने घर? थाहा छैन? ल ल। दोस्त चाहिँ यहाँ थकित भएर 360 भ्यू, नयाँ बक्सर 360 ओभर गलेर साथी चाहिँ लम्पसार भएर सुतिरहेको अवस्था। अहिले लाइट नबलाएको अवस्था, किनकि दिउँसो लाइट नबालौँ भनेर। अनि हाम्रो क्लिनिङजी चाहिँ, क्लिनिङजीको नि यसो के गर्नु पऱ्यो नि त। पसिना, ग्रेट वर्क बोय, यता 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 पसिना देखाउ यहाँ, ग्रेट वर्क। आम्बो के छ त अनि, कस्तो महसुस भइरहेछ क्लिनिङ गर्दा?
ओसालाउँदा हात नै जाँदो रहेछ।
तिमीलाई त अनि डान्स हनाउनु, गीत बजाउनु, गीत गाउनुको लागि चाहिँ राख्नुपर्ने रहेछ नि त यहाँ दोस्त। ल यस्तै छ जिन्दगानी। अब एकछिनमा भेट्नेछौँ हामी। गाह्रो एउटा कुरा चाहिँ भन्ने छु, त्यो चाहिँ अहिले भरेतिर, अहिले होइन अघि नै भनौँ भनेको, अघि अलिकति टाइम उयो भएन, भनेको जस्तो भएन, भरे देखाउँछु म, भरे भन्छु एउटा, त्यही हो। ल यहाँ चाहिँ पुरै असिम पसिम भइरहेको थियो नि त अघि क्लिनिङ गर्दाखेरि, अहिले चाहिँ पुरै यहाँ हेयर ड्रायर लदै बसिरहेछ। कस्तो महसुस भइरहेछ त? आनन्द? खै अहिले ल धान्नु। हल्का कपाल चाहिँ छोटो भएर पनि हल्ने छैन होला होइन? त्यो हल्लिँदैछ,
हल्लिँदैछ।
धुलो झर्छ होला हौ। कहाँ छ यसको बटन? ए ल केटा यस्तै छ पारा।
यहाँ चाहिँ साथी फेरि आज ओभर काम भएर ढलेको ढलेकै छ यार, उठ्दै उठ्दैन। हेर्दा यहाँ नि म पसिना अझै सकिएकै छैन, कस्तो काम गर्छ, मेहनती छ हाम्रो सुजल। गाह्रो। ल अहिले चाहिँ कति बजेछ भन्दाखेरि ठ्याक्कै 6 बजे है, 6 बजेको छ, तर बाहिरी उज्यालै छ क्या अझै पनि। त्यही भएर अब यस्तै छ जिन्दगानी पारा। शनिबारको दिन पनि सक्यो आज, दुःख लागेर आउँछ यार, टेन्सन लागेर आउँछ। छ्या। केटा अहिले चाहिँ भर्खरै हामीले प्रवेश गुरुङ भाइ भेटिसकेको अवस्था। अनि यो कति दिन कति महिना कि वर्षको अन्तरालमा आयो त ताप्लेजुङ भन्दैन
वर्ष वर्षै भन्नु।
वर्षै। अनि ऊ चाहिँ चट्ट लगाएर आज यहाँ हाम्रो काप्रो होटलमा आइपुग्नु भएको छ। अनि कस्तो लाग्यो त यहाँको डेकोरेसन, एक दुई शब्द?
ठिकै छ दाइ, अब सबै दामी नै भएको रहेछ।
बबालै छ ताप्लेजुङमा, बबालै होइन? अनि तिमीलाई चाहिँ के कहाँ जानु हतार पऱ्यो भन त?
कहाँ जानु हो, कहीँ होइन, यस्तै
ओ भेलु भेलु, यो चाहिँ नयाँ फ्यान है, आज भर्खर भर्खर ल्याएको नयाँ फ्यान। अनि भेलु भाइलु भेलु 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 के भन्नु छ एक दुई शब्द? ल बाबा, र सब फोनमा व्यस्त, अन्धेरो भइसकेको अवस्था। अनि अब चाहिँ चट्ट लगाएर जाने हो, अब कतातिर जाने हो? सुकुतिर जाने नै गर्ने हो?
खै अब कता जाने, काकाले कता लान्छ यहाँ।
काकाले होइन, तिमीले चाहिँ कता लान्छौ नि आज, त्यसमा भर पर्ने कुरा हो। ल त्यो अब अहिले निस्किएपछि भेटौँला, अब हामी कता जान्छौँ त्यतिखेर त्यति देखाउँला। सुकेटारको हावा चाहिँ खान जानुपर्ने। ल केटा अहिले चाहिँ बाइकको मर्मत हुँदैछ, साइड लाइट हाल्ने चट्ट लगाएर। अनि बाइक चाहिँ के हो भनेर अहिले हामी भन्नेछौँ बाइकको बारेमा। अनि हिरो फेरि फर्केर आइरहेछ, अघि गएको मान्छे फेरि होइन, साइडको इन्डिकेटर हाल्नु लागेको पछाडिको खोलखाल हुँदैछ यहाँ कार्यक्रम। गाह्रो छ मनोकामना, अहिले भेट्नेछौँ हामी। सही हो। ल त्यो केटा आज यसो यहाँ अड्डामा बसेको थियौँ आशिष दाजुको होटलमा। अनि त्यही हो केटा हो, यस्तो छ, हुस्से नै हुस्से, गाह्रो छ। अब चाहिँ घर चल्दिस। अहिलेको रातिको कति बजिरहेको छ भने 11 बजिरहेको छ। आज राति धेरै बसाइ भइरहेको अवस्था। यस्तो अँध्यारो नै अँध्यारो, केटाहरू पछाडि आउँदैछ, कहाँ आउँदैछ आउँदैछ थाहा नै छैन। त्यो अब चाहिँ हामी तिनजना चाहिँ चल्दैछ। अनि त्यही हो, अब बाइक चाहिँ काकाले छोडिदिनु भएको मलाई, विदेश जानुभयो नि त, त्यही भएर छोडिदिनु भएको। त्यही हो, अब अरू केही नै होइन, गाह्रो छ। बाइक त टन्नै छ, अड्डामा मान्छे त टन्नै छ यहाँ। त्यही हो केटा हो, गाह्रो। आजको भ्लग यति नै गर्दैछु, नेक्स्ट भ्लग, बाई बाई।